चाहिँ हाम्रो मम्मी यहाँ चाहिँ खाजाको लागि इस्कुस तयारी।
थुन्सेमा यसरी बिटा बोक्नुपर्छ हाम्रो। हेलो साथीहरू, के छ त अवस्था? अनि आजको ठिक छ अवस्था? हामी चाहिँ धान यसरी पछार्छौँ गाउँघरमा।
यो चाहिँ आजको हाम्रो लोकल वाचिप्पा बनाउन आँटेको यसको चाहिँ। लासो फ्याफुल्ला नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ कविता तामाङ राई कविता युट्युब च्यानलमा। आफ्टर लङ टाइम पछि चाहिँ म चाहिँ मेरो भिडियो एन्ड भ्लग लिएर आइसकेको छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ, म चाहिँ एकदम ठिकै छु। अनि आज चाहिँ हाम्रो घरमा चाहिँ बिटा लाउने काम हुँदैछ साथीहरू। चाहिँ हाम्रो मम्मी यहाँ चाहिँ खाजाको लागि इस्कुस तयारी हुँदैछ, होइन मम्मी?
के हो?
हेलो गर्नु।
हेलो, अनि किन?
भ्लगमा स्वागत छ हाम्रो मम्मीलाई।
ए अनि के गर्नु त?
हेलो साथीहरू, आज चाहिँ हाम्रो घरमा चाइनामा बिटा लाउने काम भइरहेछ। हामी चाहिँ गाउँघरमा यसरी बिटा लगाउँछौँ, देखाउँछु, तपाईँहरू हेर्दै गर्नुहोला है साथीहरू। हाम्रो घर चाहिँ यही हो, यहाँ कुखुरा घर छ।
हिजो पानी नपरेको होला, यति धावा नपरेको थिएन है, पानी परेकोले।
यहाँनिर धान झार्ने काम भइरहेछ हाम्रो। सुन्तला बगान छ, सुन्तला त्यति फलेन। आज यहाँ चाहिँ छोपिरहेछ भाले। आज यसको कर्म काट्ने हुँदैछ साथीहरू, यहाँ छोपिरहेको छौँ। हाम्रो साथीहरू बिटा बोक्नु लाग्यो, हेर्दै गर्नु होला। यहाँ मैले खोइ बिडी खाइसकेन। आजको मौसम यस्तो राम्रो छ, हेर्दै गर्नुहोस् है साथीहरू। कुनी लाउने तरिका त्यसरी हो, डोका बोकेर लाग्यो। हेलो साथीहरू, के छ त अवस्था? अनि आजको ठिक छ अवस्था?
एकदम ठिक छ हाम्रो चाहिँ होइन।
बिटा चाहिँ यही हो साथीहरू,
तिन तालमा चाहिँ होइन, दुई तालमा उठ्छ हौ झन्डै यो
योदेखि हाम्रो टोलीहरू बिटा बोक्ने यो हाम्रो।
उडाइदिनु पर्छ।
ए यहाँदेखि बोक्दै बोक्दै जानुपर्ने साथीहरू। तर थामगढ कहाँ जानुभयो? थामगढ कहाँ रुबे? ल
म चाहिँ सबसे माथि लाउँछु भारी।
तपाईँलाई म भारी लगाएको पनि देखाउने छु साथीहरू, हेर्दै गर्नु होला।
भारी लगाएको पनि देखाउनु पर्छ आनन्द होइन,
थुन्सेमा साथीहरू यसरी बिटा लगाइन्छ है।
एकैचोटि जानुपर्छ के।
हामी चाहिँ पछाडि जाने भयो दुईजना, यता माथि लाउनुहुँदैछ, अरू झर्नुहुँदैछ। यो चाहिँ पुछारमा अन्तिममा आइपुग्यो साथीहरू। हामी चाहिँ बिटा लाउनु थाल्यो। यसरी बिटा लाउने तरिका थुन्सेमा साथीहरू, एकजना यहाँ लाउँदैछन्, एकजना यहाँ डोका बोकेर बसिरहेछन्। हाम्रो भतिज यहाँ अठाइराख्नु भएको छ। हाम्रो सबिन कान्छाले यहाँ लाउँदैछन्, अरूले ऊ माथितिर लाउँदैछ साथीहरू है। यसरी नै बोक्छौँ साथीहरू हामी चाहिँ बिटा थुन्सेमा। टाढोको चाहिँ नजिकको चाहिँ हातले बोक्छौँ, टाढोको चाहिँ यसरी बोक्ने हो। हाम्रो तीर्थ काकाई यसरी सल्लाह पुरा गर्ने लिएर आएका छन्।
अनि यसरी चढ्ने हो कहाँबाट चाहिँ हेर न, पिक्चरमा भएको डोको यता लिएको। अब मलाई सिमको पार्ने भयो।
भतिजीलाई यहाँ सिमको पार्ने भन्ने चिन्ता छ हाम्रो भतिजीलाई फेरि यहाँ। ल साथीहरू, भारी बाँधेर यसरी उचाल्ने तरिका।
ल रेडी 1 2 3 गो।
ल बोक्नु बोक्नु, ल बोकिहाल्नु नि, बोक्नु बोक्नु बोक्नु
ल
पक्रे
गाई चल्नु। ल ल भारी बोक्नु है, भारी बोकौँ।
भित्तामा राखौँ, भित्तामा
उयो खोपिटोमा राख्नु।
बोक्ने तरिकै ए लडाउँछ है,
गाइजहरू।
गाह्रो पर्यो यहाँ, गाह्रो पर्यो।
म जुरुक जुरुक छ त हो।
पक्रे पक्रिने यत्तिको मुलालाई त म हालिदिइहाल्छु नि टिपेर।
ल बोकौँ बोकौँ बोकौँ।
कहाँ हो बाटो चाहिँ खै?
बाटो यसो जानुपर्छ सोल्टी, यताबाट यताबाट निस्केर हो, यताबाट।
मेरो भारी उठाइदिनु पर्छ।
हाम्रो सोल्टीको चाहिँ सबभन्दा ठुलो भारी छ यहाँ। यहाँ हाम्रो सोल्टी हो, यहाँ यताको एक डेन्जर रागा सोल्टी।
लु मेरो ठेलिदिनु न सोल्टी।
ल
जानु न गाइज।
सबिन आइज भाइ ठेल्नु। ओ सबिन
ल
ए गाइज,
भयो,
ल पोरो हाम्रो सोल्टीको भारी चाहिँ म ठेल्दिहाल्छु।
सबिन आइज न यहाँ मेरो, अनि म ठेल्दै जान्छु।
ल बुद्ध सोल्टीको भारी ल बोकौँ है। ल
छोड्दे त्यहाँ थाम मलाई अब
कटु तानिन्छ होला यार।
ए ल भारी
तर सजिलो भएछ यार।
हाम्रो कान्छाको पालो अब
उसलाई ठेलिदिनु पर्छ होला सोल्टीलाई पहिले।
हो सोल्टी। ल मलाई त यो चाहिँ मेरो भारी है साथीहरू, म पनि बोक्नु आँटेँ।
अनि सोल्टी
यहाँ चाहिँ सुन्तला कुकुर सुँगुर पाल्ने ठाउँ। यो खेत चाहिँ हाम्रो। यहाँ चिसो चिसो खाने काम भइरहेछ। बिटा यहाँ तिनवटा खेतको बिटा लाउँदैछौँ साथीहरू। यहाँ धान झार्ने ठाउँ चाहिँ यसलाई चाहिँ खोला भन्छ। थुन्सेमा यसरी बिटा बोक्नुपर्छ हाम्रोतिर चाहिँ। हाम्रो काकाले चाहिँ यसरी बिटा लिएर आइपुग्नु भयो। काका ठिक छ काका?
ठिक छ।
भुरुङ्गेको बिटा यसो थुन्सेमा बोक्नुपर्छ साथीहरू।
कहाँ घोप्ट्याएको?
ए
उहाँ लानुपर्ने होइन, उहाँ त कता लानु त्यहाँ
हाम्रो देवा। यहाँको चाहिँ साथीहरू हामीले अस्ति नै बिटा लगाइसक्यो। यो खेतहरू चाहिँ हाम्रो हो। यहाँ चाहिँ बिटा बोक्दाखेरिमा यसो दिउँसो चिया पानी भन्दा पनि जहाँ रक्सी खाने चलन छ हाम्रो गाउँमा।
यहाँ हेर्नु है सबैजना।
यहाँ पर हुन्छ हाम्रो भाउजू, हाम्रो सोल्टी माइलाजी, ठिक छ नि है?
एकदम ठिक छ।
सबैजनालाई हाम्रो भ्लगमा welcome छ भनिदिनु पर्यो। के छ कसो छ सबिन कान्छा?
मै जाँड खाउँ, जाँड खाउँ।
डिउ
मै खानु हुने रे।
जाँड, यता पनि मही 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 खाने बढी भएछ। जाँड
हामी चाहिँ जाँड है,
जाँड टोली पऱ्यौँ है हामी चाहिँ।
यतातिर डिउ चलन छ।
म यहीँ जिउ यहाँ खडाइदिनुपर्छ
यस्तो चाहिँ साथीहरू हेर्दै गर्नुहोला, हामी अन्तिमसम्म तपाईँलाई देखाउनेछौँ।
नि।
हाम्रो भाउजूहरू यता हुनुहुन्छ, यता माथितिर बस्नुहोस्।
हो र?
यही हो कुन्यु, कुन्यु यही हो। यहाँ हाम्रो सोल्टी जेठी सासू ज्वाइँ हुनुहुन्छ यहाँ।
अँ,
हामी चाहिँ धान यसरी पछार्छौँ गाउँघरमा साथीहरू। यहाँ थुन्से छ, टाढोबाट ल्याउँदाखेरि यस्तो थुन्सेमा बोक्छौँ साथीहरू। भारी चाहिँ हेर्दै गर्नु होला। होइन कान्छा ठिक छ? कस्तो छ त आजको मौसम? भारी बोकेको कस्तो छ त अवस्था? ठिक छ? ल के छ आमा, ठिक छ? बिडो खुवाएको अवस्था कस्तो छ? ठिक छ नि? ठिक छ होइन?
तेरो ठाडो
बिडी के हो त? बिडी सल्केन त अनि आमै? अनि मैले सल्काउँ, मजाले सल्काउँ त।
सिगरेट दिउँ कि
ल्याउनु नि,
भिडियो गर्ने दिने भने
के त हेर्नु त आमै, सिगरेट खानुको बिडी खानु मजा कि सिगरेट खानु मजा?
चुरोट खान मजा नि।
चुरोट खानु अनि बिडी किन खानु भएको त अनि?
लात मार्ने आमै।
हाम्रो चिसो खाएर अब आफ्नो आफ्नो काममा लाग्नु हुँदैछ सबैजना।
हेर त हुन्छ हौ, फन्की आमा त घोप्टेको घोप्टेको अरू देखियो त, देखिएन होला। सुर्तीमा त हेरेको हेरे गुहार हौ, फन्कीमाले त यता हेरेको भए हुन्छ।
याम
अब कोही बिटा बोक्ने, कोही धान बोक्ने।
होइन, त्यही 15मा
हामी त्यो पारीको चाहिँ देखिएको चाहिँ हाम्रो अरुणठटको पोल हो।
याम गएका त देउसीमा नि हिँड्नु न।
बेडौँ है बेडौँ आमा बेडौँ, अलिक मजाले बेडौँ। सुर्ती खै कस्तो देखाउँ त, सुर्ती खै कसरी खाइन्छ, सुर्ती खाएको तरिका देखाउँ।
15 गतेतिर जाने कुरा हुँदैछ भाउजू।
यहाँ हाम्रो माइलाजीले चाहिँ डोका यसरी तौलीमा टोकामा चाहिँ बोक्नुपर्छ है यसरी।
यसो गरेर बोक्नुपर्छ है ल। हाम्रो थुन्से बिटा चाहिँ ल है गाइजहरू यसरी बोक्नुपर्छ। पहिला डोकोमा यसरी तन्ना त्यहाँदेखिको लाउनुपर्छ।
हेऱ्यो भने हेरौँ।
थुन्सेहरू यत्रो छ।
टन्ना लगाएर घुमाइदिनुपर्छ त्यहाँ।
ल यतातिर अब भाउजूहरूको काम भनेको बिटा सोर्ने, हामी भनेको बोक्ने काम भइरहेछ।
कि खलामा म बस्नु?
अब सबै चहल पहल भइरहेछ, हेर्दै गर्नु होला। साथीहरू खाजा खाने समय भयो हाम्रो चाहिँ। बस्नु न भाउजू यताभित्र
के आमै बस्नु ने? ल बस्नु नि त आमै यता।
बस्ने भाउजू। ए काकी, हाम्रो पार्टीहरू यता हुन्छ, यता हुन्छ हाम्रो पार्टीहरू सबैजनालाई।
हामी ल धमाधम छ है ल हजुर।
आज खाने समय हो साथीहरू, हेर्नुहोस्।
हेलो गाइस, खोर्सानी खाएर पिरो भयो।
यता हाम्रो काका ठिक छ होइन काका? केटा ठिक छ नि है?
ठिक छ।
चिउराको खाजा। तिमीलाई नि काका, अनि आजको बिटा बोका कस्तो छ अनुभव के छ? काका?
ठिक छ नि।
ए बिस्तारै साह्रो पऱ्यो कि हाम्रो काकालाई हो? भनिदिनु त काका एक दुईवटा, अनि आजको बारेमा एक दुईवटा दिउँ न हौ। आजको बारेमा एक दुईवटा दिउँ।
आज चाहिँ होइन एकदम बिटा गरौँ गरौँ भयो,
सबैजनालाई सबसे
मुन्टै झन्डै भाँचियो।
अनि हाम्रो त्यो दक्ष काकाको खबर के छ त? बुढासको खबर
एकदम ठिक छ।
यता यता हेरौँ न ल, कहाँ अनुहार छेकेको
एकदम होइन। यो मान्छे चाहिँ आज जाँड खाएर
पुरै चिलमा हो नि त गाइजहरू।
चिलपारामा हो गाइज,
चिलमा हो गाइज।
ल है साथीहरू, ल हाम्रो माइला यता हुनुहुन्छ।
बोका हेर्ने हो गाइज, बोका
बोका हेर्ने हो गाइज, बोका है बोका, बोका प्योर प्योर है प्योर।
प्योर हो, ए बिस्तारो भ्लग।
पिडालु पिडालु
गाउँको अर्ग्यानिक है यो चाहिँ गाइजहरू।
यो चाहिँ पिडालु हो।
केही विषादी छैन, रासायनिक पदार्थ के छैन।
हाम्रो भित्र आइटोलीभित्र हुनुहुन्छ। के छ आमा, ठिक छ? एक दुई शब्द जाओस् नानी।
दियो भन्दैछ उहाँ, बल ढ्याङ्ग्रो दियो भने
यता हुन्छ हाम्रो भाउजू कुना भान्से हुनुहुन्छ है।
बाई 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 प्रमिसा, हाम्रो प्रमिसा। आजको हाम्रो व्यवस्था चाहिँ यहाँ छ, लोकल भाले। यहाँनिर चाहिँ भात पाक्दैछ, तरकारीको व्यवस्था गर्नुहुँदैछ त्यहाँ हाम्रो बाउ चाहिँ। हाम्रो मम्मी चाहिँ भाँडा माझेकै हुनुहुन्छ।
यहाँ भाँडा
बुहारीहरूलाई एकदम सुविधा छ। चाहिँ तरकारीको व्यवस्था गर्नुहुँदैछ। तिते पनि बनाउने कि बाउ?
तिते बनाउनु त हामी कहाँ हुन्छ,
लोकल भालेको वाचिप्पा। मात्र दिएर खानु हुँदैन भनेर साग पनि केलाउनु हुँदैछ हाम्रो दिदीले चाहिँ। दिदीको अनुहार चाहिँ नदेखा अलिक लाजाउनुहुन्छ कि दिदी चाहिँ। आजको हाम्रो मैजारो बिटा बोलाउने लोकल भालेको वाचिप्पा प्लस मासु होइन दिदी? थम्बेलको लागि क्या। यो चाहिँ आजको हाम्रो लोकल वाचिप्पा बनाउन आँटेको यसको चाहिँ मैजारोमा।
यहाँ चाहिँ हाम्रो धान बताउने काम भइरहेको छ। आज रातै परेको छ साथीहरू। त्यहाँबाट टुप्पीमा एकजना कुनीमा बसिरहेछन्। धान बताउने काम भइरहेको छ है। यसरी धान बताइन्छ। अनि तिम्रो विचारमा के छ त? आज सकिन्छ धान? सकिन्छ नि?
सकिन्छ।
एक दुई नाच्दैन त नि यार।
अब नाच्नु पनि खोइ गीत बिना के नाच्नु, गीत भए नाच्थे हुन्छ हुन्छ,
हो र। दुईटा कुन्यु। के छ है साथीहरू खबर ठिक छ नि होइन?
एकदम ओके भन है, के छ खबर?
के छ हल्ली चल्ली?
एकदम काइदा छ।
साथीहरू यसो धान बताइन्छ हेर्नु ल। यो कुन्यु दुईटा कुन्यु आजको।
फाइनली साथीहरू खाना चाहिँ तयारी भएको छ हाम्रो अन्तिम। त्यो चाहिँ तरकारी
डसना चाहिँ राम्रो थिएछ नि।
खाना तयारी हुँदैछ साथीहरू।
जो भाउजू चाहिँ जुठा भात धुनु जानु भएको।
बस्नु चाहिँ भाउजू। हाम्रो विवेक दादा चाहिँ हाम्रो भतिज खाना खाइँदैछ होइन। यता बेला हरेछ पेले बसौँ।
हुँदैन।
भतिज कहाँ भागेको नि भतिज यार? के छ नि आमा, ठिक छ नि है? रात पऱ्यो आमै।
ठिक छ, एकदम आनन्द
खाना खानु जसो जसो छ, खाना खाने टाइम।
आँखामा बत्ती नबल है।
साथीहरू ल
धेरै खाइँदैन, एक माना मात्रै हो।
खाना है साथीहरू, खाना।